गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र डिग्री माइलाले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा हरेक दिन धमाका मचाउन सफल भएको छ। आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ? त्यसै गरी चैतको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र महाजात्राले बक्स अफिसमा 25 दिन पुरा गरेर आज 26 दिनमा पाइला टेकेको छ। आज 26औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र डिग्री माइला र महाजात्रा बीच भएको यो भिडन्तमा कसले बाजी मारिरहेको छ, यानि बक्स अफिसमा कसले बढी धमाका मचाइरहेको छ, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा। जात्रा र जात्रै जात्रापछि षट्कोण आर्ट्सले निर्माण गरेको तेस्रो भाग महाजात्रा सफलताका साथ चौथो सातामा प्रदर्शन भइरहेको छ। फिल्मले पाइरहेको दर्शकहरूको साथको कारण हलमा देखिएको अकुपेन्सीले यसले 51 दिनको यात्रा तय गर्ने देखिएको छ। यसपटक महाजात्रामा भने अभिनेता हरिवंश आचार्य भित्रिएका छन्। उनले जुन खलपात्रको भूमिका निभाएका छन्, दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। अभिनेता हरिवंश आचार्यले एक टेलिभिजन कार्यक्रममा फिल्म सफल हुनुको विषयमा चर्चा गरेका छन्। उनले निर्माण टिमको समूह, कन्सेप्ट र त्यसलाई स्क्रिप्टमा ल्याउन गरिएको मेहनतले अहिले फिल्म सफल भएको कुरा बताएका छन्। उहाँहरूले केही कथा लेखेर फ्याँक्नु भएको छ। स्क्रिप्ट लेखाइमा झन्डै एक वर्ष मेहनत गर्नुभयो। त्यो मेहनत पर्दामा देखियो। यसले मनोरञ्जन मात्र नभई एउटा सन्देश पनि दिएको छ। यसकारण पनि परिवार नै दर्शक बनेर हलसम्म आउनुभएको छ। यानि एकजनाले होइन, दुईजनाले होइन, घरको सबै परिवारले चलचित्र महाजात्रालाई हेरेका छन्। दर्शकहरूबाट प्राप्त प्रतिक्रिया र ब्रान्डले निर्माण गरेको हाइपको आधारमा फिल्म विदेश र स्वदेशमा नयाँ नयाँ रेकर्ड बनाउने बाटोमा दौडिएको छ। र चलचित्र डिग्री माइला हलमा रिलिज भएपछि चलचित्र महाजात्राको पत्ता साफ हुन्छ भनेर धेरैले अनुमान लगाएका थिए, तर त्यस्तो भएन। झन् डिग्री माइला हलमा रिलिज भएपछि महाजात्राले अझै धमाका मचाउन सफल भएको छ। यानि डिग्री माइलासँग समेत प्रतिस्पर्धा गरेर बक्स अफिसमा आगो नै बालिरहेको छ यति बेला भन्दा पनि फरक नपर्ला। र डिग्री माइलाले अब महाजात्राको रेकर्डलाई तोड्नु भनेको सम्झिने पानी छम्किने जस्तै भएको छ। तर महाजात्राले चाहिँ जारीको रेकर्ड तोड्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रले जारीको रेकर्ड तोडेर कबड्डी 4 को रेकर्ड पनि तोड्ने सम्भावना देखिएको छ। र चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र महाजात्राले आजको दिनसम्म आइपुग्दा नेपालमा करिब 15.5 करोडभन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र वर्ल्ड वाइड रूपमा चलचित्रले तेस्रो हप्ता पार गरेर चौथो हप्तामा पाइला टेक्दा करिब 23 करोड 1 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी दिएको छ। यानि चलचित्रले बक्स अफिसमा आगो नै बालिरहेको छ भन्दा पनि फरक नपर्ला। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्र महाजात्राले बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड वा सोभन्दा माथि कलेक्सन गर्नुपर्ने थियो र चलचित्रले त्यसको 3 गुणा भन्दा पनि माथि कमाई गरेर बक्स अफिसमा ब्लकबस्टर साबित भएको छ। र महाजात्राको धमाका अझै यत्तिकै समाप्त हुनेवाला छैन। अझै धेरै दिन महाजात्राले धमाका मचाउने अनुमान लगाउन सकिन्छ। चलचित्रले 51 दिन मनाउने त पक्का पक्की देखिएको छ। गौरवमा 100 दिन पनि नमनाउला भनेर भन्न सकिन्न, किन भन्दा चलचित्रको हाइप नै त्यस्तै छ। चलचित्रले गौरवमा 100 दिन मनाउने अनुमान पनि लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र महाजात्रालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। यसै गरी अब चर्चा गरौँ चलचित्र डिग्री माइलाको बक्स अफिस कलेक्सनको बारेमा। गत शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म डिग्री माइलाले बक्स अफिसमा एकदमै राम्रो व्यापार गरिरहेको छ। यसैबीच फिल्मका मुख्य कलाकारहरू दर्शक भेट्न आजबाट मोफसल यात्रामा निस्केका छन्। दयाहाङ राई, आँचल शर्मा, विजय बराल र कार्यकारी निर्माता मणिराम पोखरेल सहितको टिम मोफसल यात्रामा निस्केको हो। कोशी प्रदेशको राजधानी विराटनगरबाट सुरु हुने यो भेटघाट बिर्तामोड पुगेर टुङ्गिने निर्माण टिमले जनाएको छ। विराटनगरपछि टिम इटहरीका दुई cinema hall, Elite cinema hall र इटहरी क्युएफएक्समा पुग्नेछन्। साँझ 5 बजे धरान स्थित फ्रेन्ड्स सिनेमामा जाने तय भएको छ। बुधबार बिहान 11 बजे दमक स्थित डिम्याक्स सिनेमा हल र दिउँसो 2 बजे बिर्तामोड क्युएफएक्स र 5 बजे पाथिभारा सिने प्लाजामा जाने सेड्युल भएको छ। रामबाबु गुरुङ निर्देशित फिल्मले यति बेला बक्स अफिसमा आगो नै बालिरहेको छ भन्दा पनि फरक नपर्ला। तर महाजात्राको तुलनामा डिग्री माइलाले चाहिँ त्यति धेरै धमाका मचाउन सकेको होइन कि भन्ने लागेको छ। किन भन्दा महाजात्राले जति धमाका मचाइरहेको छ त्यति चाहिँ डिग्री माइलाले धमाका मचाउन सकिरहेको छैन। तर पनि महाजात्रा र डिग्री माइलाको यति बेला प्रतिस्पर्धा भने भयङ्कर भएको छ। महाजात्राले धमाका मचाउँछ अथवा डिग्री माइलाले धमाका मचाउँछ, कुनले सबैभन्दा बढी धमाका मचाउँछ त्यो त अन्तिमसम्म हेर्न नै बाँकी छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिन र दोस्रो दिन यानि शुक्रबार र शनिबार गरेर दुई दिनमा 3 करोड 6 लाख बराबरको ग्रस कलेक्सन गरेको चलचित्रका वितरकले जानकारी दिएका छन् भने तेस्रो दिनमा पनि चलचित्रले 70 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको वितरकले जानकारी दिएका छन्। र हिजोको दिनमा पनि चलचित्रले 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने आजको दिनमा चलचित्रले 30 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ। त्यसैले पनि आजको दिनसम्म आइपुग्दा चलचित्रले 4.5 करोड भन्दा माथि नै ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। करिब 2.5 करोडको लागतमा निर्माण भएको चलचित्र डिग्री माइलालाई बक्स अफिसमा हिट हुनका लागि पनि 5 करोड भन्दा माथि कमाइ गर्नुपर्ने हुन्छ, जुन चाहिँ चलचित्रले पहिलो हप्ता पार गरिसक्दा कमाइसक्ने अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र डिग्री माइलालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।